स्विजरल्यान्डको डावोस सहर यतिबेला विश्वभर चर्चामा छ। स्विजरल्यान्डको उत्तरी क्षेत्रमा रहेको यो सहरमा विश्वका धनी राष्ट्र तथा शक्तिशाली व्यक्तित्वहरूको मञ्च भनेर चिनिएको वर्ल्ड इकोनोमिक फोरम अर्थात् विश्व आर्थिक मञ्चको सम्मेलन जारी छ। नेपाली राजनीतिमा स्विजरल्यान्ड एउटा बिम्बको रूपमा स्थापित भएको छ। जो प्रधानमन्त्री बने पनि नेपाललाई स्विजरल्यान्ड बनाउने कुरा यहाँका नेताले आफ्ना भाषणमा छुटाएका छैनन्। सम्मेलनमा पहिलो पटक नेपालको तर्फबाट प्रधानमन्त्री केपी ओलीले भाग लिएका छन्। प्रधानमन्त्री ओलीसँगै उनकी धर्मपत्नी राधिका शाक्य, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कँडेल, परराष्ट्र सचिव शङ्करदास बैरागी लगायत उच्च सरकारी अधिकारीहरू स्विजरल्यान्ड पुगेका छन्। माघ 8बाट सुरु भएको सम्मेलनमा यसपटक संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटिएरेज, जर्मनीका चान्सलर एङ्गेला मर्केल, जापानका प्रधानमन्त्री सिन्जो आबे, ब्राजिलका नवनिर्वाचित राष्ट्रपति जैर बोल्सनारो, इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु लगायतका राष्ट्र तथा सरकार प्रमुख सहभागी छन्। यस्तै विश्व बैङ्कका अध्यक्ष, अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफकी प्रमुख पनि वर्ल्ड इकोनोमिक फोरम 2019मा सहभागी छिन्। माइक्रोसफ्टका संस्थापक बिल गेट्स, न्यू गोल्डम्यान स्याक्सका सिइओ डेभिड सोलमान, उबरका सिइओ डेरा खस्रेसाई जस्ता विश्व अर्थतन्त्रमा प्रभाव राखेका व्यक्तित्वहरू पनि डावोस पुगेका छन्। विश्वभरका झन्डै 3000 प्रभावशाली व्यक्तित्वले डावोसमा जारी सम्मेलनमा विश्व अर्थतन्त्रको पछिल्लो अवस्था, अमेरिका चीन व्यापार युद्धले पार्दै गरेको प्रभाव र मौलाउँदै गरेको संरक्षणवादबारे चर्चा र बहस गर्नेछन्। अघिल्लो वर्ष यही सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदी एकजना मुख्य वक्ताका रूपमा सहभागी थिए। उनले उक्त फोरममा मेक इन इन्डियाको नारा दिँदै अबको बजार भारत रहेको बताएका थिए। उदाउँदो अर्थतन्त्र भएको भारतको व्यापारिक बजारलाई विश्वका कुनै पनि आर्थिक शक्तिशाली मुलुकले उपेक्षित गर्न नसक्ने जिकिर मोदीले गरेका थिए। विश्वका पुँजीपतिहरूको यो क्लबमा मोदीले भारतलाई व्यापारका लागि अवसरै अवसर भएको ठाउँको रूपमा प्रस्तुत गरेका थिए। सन् 1971मा स्विजरल्यान्डको जेनेभामा स्थापना भएको यो फोरम विश्व आर्थिक मञ्चले नेपाल जस्ता अति कम विकसित तथा विकसशील राष्ट्रको लागि अवसरको ढोका खोलिदिन सक्ने नेपाली अर्थविदहरूले बताउँदै आएका छन्। पछिल्लो समय निकै चर्चाको शिखरमा रहेको इन्डो प्यासिफिक योजनामा नेपाल पनि रहेकाले यसैको सेरोफेरोमा रहेर नेपाललाई यो फोरममा निम्ताइएको हुन सक्ने परराष्ट्रविदहरूले बताइरहेका छन्। अघिल्लो महिना अमेरिकाको भ्रमणमा रहेका बेला नेपालका परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली र उनका अमेरिकी समकक्षी माइक पम्पेओबीच पनि इन्डो प्यासिफिक मुद्दाले निकै महत्त्व पाएको थियो। त्यसो त नेपालमा स्थायी सरकार बनेको र लगानीको वातावरण सकारात्मक बन्दै गइरहेकाले पनि यो फोरममा प्रधानमन्त्रीले गर्ने सम्बोधन महत्त्वपूर्ण मानिएको छ। अर्को भारत र चीन जस्ता उदयमान अर्थतन्त्रको बीचमा रहेको नेपालले यस्ता फोरमबाट अझ बढी लाभ लिन सक्छ। पश्चिमा मुलुकले नै अबको शताब्दी एसियाली मुलुकको भएको बताइरहँदा नेपालले पनि यसबाट फाइदा लिन सक्ने प्रशस्त ठाउँहरू छन्। यी सबै अवसरका लागि मुख्यतः नेपालले लगानी मैत्री वातावरण बनाउन सक्नु सबैभन्दा जरुरी छ। सम्मेलनमा करिब 100 देशका 3000 प्रतिनिधि सहभागी छन्। विश्वभरका यस्ता प्रभावशाली व्यक्तित्व, सरकार प्रमुख, संस्था र उद्यमी, व्यापारी तथा विश्वभर कहलिएका सेलिब्रेटीहरू सहभागी सम्मेलनमा नेपाली प्रधानमन्त्री ओलीले के के भने? प्रधानमन्त्रीले के के भने? नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै विश्व आर्थिक मञ्चको 49औं वार्षिक बैठकमा सहभागी प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यक्रमको उद्घाटनका दिन मङ्गलबार दक्षिण एसियाको रणनीतिक दृष्टिकोण नामक सेसनमा प्यानलिस्टका रूपमा आफ्ना धारणाहरू राखे। प्रधानमन्त्री ओलीले यो सेसनमा इन्डो प्यासिफिक योजनाबारे नेपालको चाहनामाथि चर्चा गरे। प्रधानमन्त्री ओलीले नेपालको द्वन्द्वपछिको अवस्थामा शान्ति प्रक्रिया हुँदै संविधान निर्माण गरी कसरी मुलुक परिवर्तन र समृद्धिको बाटोमा अघि बढिरहेको छ भनी सञ्चालक पानगेस्तुले सोद्धा प्रधानमन्त्री ओलीले वार्ताबाट द्वन्द्व समाधान गरेको र नेपालमा संविधान जारीपछि कानुनी संरचना निर्माण गरेर दुई छिमेकी देश चीन तथा भारत लगायत सार्क राष्ट्रसँग मजबुत सम्बन्ध निर्माण गरी समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य प्राप्तिका लागि अघि बढेको बताए।
त्यसअघि प्रधानमन्त्री ओलीले जर्मनीको DW TV तथा चीनको CCTVलाई अन्तर्वार्ता दिँदै नेपालको विद्यमान विकास प्राथमिकता, आर्थिक वृद्धि तथा समृद्धिका लक्ष्य प्राप्त गर्न अपनाइएका नीति र कार्यक्रमका विषयमा जानकारी दिएका थिए। यस्तै प्रधानमन्त्री ओलीले बुधबार प्रजातन्त्रको भविष्य निर्धारण बारेको छलफलमा पनि आफ्ना धारणा राखे। सेसनमा कोलम्बियाका राष्ट्रपति इभान डुके, अर्मेनियाका प्रधानमन्त्री निकोल पासिन्यान, न्युयोर्क टाइम्सका प्रशासक आर्थर डग सुल्जबर्गर र लिडरसिप now प्रोजेक्टकी प्रमुख कार्यकारी अधिकृत डानियाला बालो आरेसले छलफल गरेका थिए। सेसनको सहजीकरण फाइनान्सियल टाइम्सका प्रमुख आर्थिक टिप्पणीकार मार्टिन वुल्फले गरेका थिए। उनले प्रधानमन्त्री ओलीलाई नेपालको प्रजातन्त्रका विषयमा विस्तृतमा बताउन भनेका थिए। सरकारमा अधिकार केन्द्रीकरण भइरहेको भनेर तपाईँको मुलुकमा आलोचना समेत भइरहेको छ। प्रजातान्त्रिक फ्रेमवर्कमा त्यसलाई कसरी प्रयोग गरिएको छ? विकासशील मुलुकमा सरकारलाई कसरी प्रभावकारी बनाउन सकिन्छ? ती देशमा प्रजातन्त्रका मुख्य चुनौतीहरू के के हुन्? यो प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री ओलीले आफू जनताको सेवक भएको बताए। म आफै 50 वर्षभन्दा लामो समय प्रजातन्त्रका लागि लडेको मानिस हुँ। प्रजातन्त्रकै लागि लामो समय जेल पनि बसेको छु। त्यसो हुँदा म शासक बन्न चाहन्न, म जनताको सेवक हुँ र जनताकै सेवा गर्न चाहन्छु, उनले भने। नेपालमा स्वतन्त्र र निष्पक्ष निर्वाचन मार्फत आफू र आफ्नो पार्टी सत्तामा आएको पनि उनले बताए। निर्वाचनका बेला हाम्रो पार्टी प्रतिपक्षमा थियो, शान्तिपूर्ण वातावरणमा निष्पक्ष चुनाव भयो, त्यसमार्फत हामीले बहुमत सहितको सरकार बनायौँ, उनले भने। नेपाल प्रधानमन्त्रीय प्रणाली सहितको संसदीय प्रजातन्त्र भएकाले कुनै एक व्यक्तिमा शक्ति केन्द्रित नहुने पनि उनले बताए। यद्यपि प्रजातन्त्रमा पनि केही सीमितता हुने उनले बताए। म राजनीतिक सीमिततामा प्रजातन्त्रको व्याख्या गर्न चाहन्छु। प्रजातन्त्रमा पनि अधिकारको सीमा हुन्छ, स्वतन्त्रताको सीमा हुन्छ। जनताको जीवनस्तरमा सुधार ल्याउन त्यो आवश्यक छ, उनले भने। मुलुकहरूले फराकिलो प्रजातन्त्रको अभ्यास गर्नुपर्ने उनको धारणा थियो। दोस्रो चरणको प्रश्न सरकार र प्रेससँगको सम्बन्धको विषयमा थियो। कुनै पनि राजनीतिक नेताले प्रेसलाई मन नपराउने व्यङ्ग्य गर्दै वुल्फले प्रश्न सुरु गरे। त्यस चरणमा ओलीलाई प्रश्न थियो, प्रधानमन्त्री ओली, प्रेससँग तपाईँको सम्बन्ध कस्तो छ? सो प्रश्नमा उनले मिडियासँग आफ्नो सम्बन्ध साधारण रहेको बताएका थिए। एकतन्त्रीय शासनमा मिडिया नियन्त्रित हुन्छ, जहाँ मिडियाले शासनको स्तुतिगान मात्रै गर्छ। प्रजातन्त्रमा मिडियाले शासकको आलोचना पनि गर्छ। यो सामान्य कुरा हो। हामी प्रजातान्त्रिक शासन व्यवस्थामा छौँ। हाम्रोमा स्वतन्त्र प्रेस छ, मिडियाहरू स्वतन्त्र छन्, उनले भने। सोही प्रश्नमा पत्रकारिताको विषय उठान गर्दै प्रधानमन्त्रीले मिडियाको आलोचना समेत गरेका थिए। पत्रकारितामा एउटा पित पत्रकारिता भन्ने शब्द हुन्छ, त्यो राम्रो होइन, त्यसले विषयवस्तुलाई बिगार्छ, समाजमा भ्रम सृजना गर्छ, उनले भने। आफूलाई नेपाली प्रेसले आलोचना गरेको पनि उनले बताए। हामीले तीव्र गतिमा धेरै परिवर्तन ल्याएका छौँ, त्यसो हुँदा जनताको अपेक्षा पनि बढेको छ। प्रेसले पनि सरकारसँग त्यस्तै उच्च अपेक्षा गरेको छ। विकास प्रक्रिया जादु होइन, यसमा समय लाग्छ, तर प्रेसले चाँडै नतिजा खोज्ने गरेको छ, उनले भने। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल जस्ता अतिकम विकसित तथा भूपरिवेष्टित मुलुकको चासो र अभिरुचि प्रवर्धन र संरक्षण गर्न बहुलवादिता तथा कानुनमा आधारित अन्तर्राष्ट्रिय व्यापार प्रणालीको आवश्यकतामा जोड दिनुभएको छ। स्विजरल्यान्डमा आयोजित विश्व आर्थिक मञ्च अन्तर्गत विश्वका आर्थिक नेताहरूको अनौपचारिक भेलामा प्रधानमन्त्री ओलीले उक्त कुरामा जोड दिनुभएको हो। हामीले थाहा पाए जस्तै विश्व व्यापार अन्त्य भएको हो त भन्ने प्रश्न उक्त सत्रमा राखिएको थियो। उहाँले G20 मुलुकका नेता तथा प्रमुख व्यावसायिक व्यक्तिहरूसँग पनि भेटवार्ता गर्नुभयो। को कसलाई भेटे? प्रधानमन्त्री ओलीसँग स्विजरल्यान्डका पूर्व राष्ट्रपति एलाइन बेरसेटले भेटवार्ता गरे। त्यस अवसरमा उहाँहरूबीच नेपाल स्विजरल्यान्ड सम्बन्धका साथै पारस्परिक हित र चासोका विविध विषयमा विचार विमर्श भएको थियो। उहाँहरूबीच गत सेप्टेम्बरमा संयुक्त राष्ट्रसङ्घीय महासभाका बेला न्युयोर्कमा भएको भेटवार्ताको स्मरण एवं समीक्षा भएको थियो। सम्मेलन स्थलमा प्रधानमन्त्री ओलीले स्विजरल्यान्डका पूर्व राष्ट्रपति अलाइन बर्सेटसँग भेटवार्ता गरेका थिए। उनीहरूबीच यसअघि संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा पनि भेट भएको पूर्व राष्ट्रपतिले सम्झना गरेको प्रधानमन्त्री ओलीले बताए। यो बाहेक प्रधानमन्त्री ओलीले सम्मेलनको साइडलाइनमा विभिन्न मुलुकका राजनीतिज्ञ तथा व्यापारिक प्रतिष्ठानका उद्योगपति सीईओहरूसँग भेटवार्ता गरे। विश्व आर्थिक मञ्चको 49औं वार्षिक बैठकमा सहभागी हुने सिलसिलामा स्विजरल्यान्ड रहेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग भियतनामी प्रधानमन्त्री हुअन सुअन फुकले बुधबार बिहान भेटवार्ता गरेका छन्। त्यस अवसरमा उनीहरूबीच पारस्परिक सम्बन्धलाई अझ सुदृढ तुल्याउने तथा सहयोग विस्तार गर्ने बारेमा छलफल भएको परराष्ट्र सचिव शङ्करदास बैरागीले बताए। भेटमा परराष्ट्र मन्त्री प्रदीप कुमार ज्ञावाली, प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई र परराष्ट्र सचिव शङ्करदास बैरागीको पनि उपस्थिति थियो। ओलीले G20 मुलुकका नेता तथा प्रमुख व्यावसायिक व्यक्तिहरूसँग पनि भेटवार्ता गरेका छन्। प्रधानमन्त्री ओलीले स्विस औषधि उत्पादक संस्था नोभार्टिसका प्रमुख कार्यकारी अधिकृत वसन्त नरसिंह तथा केपीएमजीका अध्यक्ष तथा प्रमुख कार्यकारी अधिकृत अरुण कुमारसँग भेट गरी नेपालको प्राथमिकता क्षेत्रमा सम्भावित लगानीका विषयमा छलफल गरेका छन्। डाभोसमा ओलीले नेपालमा लगानी मैत्री वातावरण रहेको र ढुक्क भएर उद्योग खोल्न आग्रह गरिरहँदा यहाँ भने त्यस्तो स्थिति छैन। नेपालमा उद्योग खोल्न निकै लामो प्रशासनिक झन्झट र कठिनाइहरू रहेका छन्। यही अप्ठ्याराका कारण नेपालमा लगानी गर्न आएका विश्व चर्चित केही कम्पनीहरू फर्किसकेका छन्। ओली दोस्रो पटक प्रधानमन्त्री बनेर आएपछि नै नेपाल आएको अफ्रिकाको सबैभन्दा ठूलो सिमेन्ट कम्पनी डाङ्गोटे फर्किसकेको छ। ओलीले भने जस्तै नेपालमा लगानी मैत्री वातावरण बनाउन ठुलै प्रशासनिक सुधार आवश्यक छ। प्रधानमन्त्री सहितको नेपाली उच्चस्तरीय टोली भोलि शनिबार नेपाल फर्कनेछ।